अब तपाईँले राजाहरूको शासन कस्तो हुन्छ भन्ने पनि देख्नुभयो हैन, दलहरूको शासन पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो। राजाहरूमा देश र जनतालाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो?
राजाहरू जहिले पनि देशलाई माया गर्नुहुन्छ र प्रजालाई माया गर्नुहुन्छ। प्रजा बिनाको उहाँ राजा नै होइन नि, र देश बिनाको उहाँ राजा होइन। त्यो सबभन्दा प्यारो जहिले पनि हामीले जे पनि गुमाएका छौँ, जहिले राजाले छोडेको बेलामा अरूबाट गुमेको छ, न नदीहरू गुमेका छन् न भूमिहरू गुमेका छन्, राजाहरूले त प्रोटेक्ट गरेका छन्। एउटा कुरा विचार गर्नु न, पृथ्वीनारायण शाहले त्यो बेलामा त्यत्रो ब्रिटिस साम्राज्यले शासन गरेको संसारको बेलामा यत्रो गोर्खाबाट सुरु गरेर चाहिँ यो नेपाल बनाएर रक्षा गरे होइन। र महेन्द्रले सरकार, महेन्द्र सरकारले चाहिँ त्यस्तो ठुल्ठुलो राज्यहरूसँग असंलग्न परराष्ट्र नीति लिएर गएर चाहिँ होइन, युएनको मेम्बरसिप बनाएर चाइनासँग नै सपोर्ट ल्याएको छ, रसियासँग नै ल्याएको छ, इन्डियासँग नै ल्याएको छ, अरू देशहरूसँग ल्याएको छ, जापानसँग सबै ल्याएर देशलाई विकास गरेर लिएर गयो होइन र। त्यो त देखिरहेछौँ नि। अनि अहिलेको देशमा अहिले चाहिँ यो पार्टीहरू आएपछि भएको उद्योग कारखानाहरू सबै बेच्ने अनि आफ्नो मात्र कसरी हुने देखि त अस्ति घर घरमा पैसा देखिरहेको त के गर्दो रहेछ भने त देखिएन।
तर ती राजाहरूले जनताको गरिबी कहिले पनि बुझेनन्, जनताको पीर मर्का कहिले पनि बुझेनन् हैन। जनता र राजा बीचको खाडल निकै ठुलो देखियो, त्यहाँ ठुलो एउटा ग्याप देखियो। दरबारिया, सीमित दरबारियाहरूको चाहिँ नि घेरामा बसे, उनीहरूलाई मालामाल बनाए, त्यो बाहेक अरू केही गरेनन् भन्ने पनि टिप्पणी पनि छ।
त्यो कसले भने? त्यो कसले भने? त्यो नेताहरूले मात्र भने हो, जनताले भनेको छैन। त्यस्तो भए त अहिले किन ढुङ्गा हान्दैन थियो त? त्यो ग्याप त्यत्रो गरिदिए भए, त्यत्रो ग्याप गरिदिए भए राजाले पनि यसरी दबाउनु पर्ने हो नि त। उसले त पत्रकार सम्मेलन गर्यो, तपाईँहरू जस्तै त्यहाँ बसेर मैले जनताको नासु जनतालाई गुमाएँ, I don't want any more bloodshed, म अरू रक्त यो पात हेरेर सक्दिनँ भन्छ महेन्द्र सरकारै गर्नु। सन्तान थरी थरीका, सन्तान थरी थरीका, होइन त? त्यो हो नि त, वास्तविकता यो हो नि त। अहिले भन्ने बेलामा जनता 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 भन्ने, अनि उनका छोरछोरी चाहिँ कति कतिका लाखौँ लाखका ब्याग लिने, कति कति घडी बाँध्ने नेताहरू चाहिँ कतिको करोडको चस्मा लाउने, के सुन्या हो है, हामीलाई थाहा छैन, आफूले देखा पनि छैन, त्यो
लुई भिटोनको ब्याग, रोलेक्स घडी
के के थाहा छैन, मैले नाम पनि सुनेको छैन,
चर्चामा छन्। तर राजतन्त्र साह्रै निरङ्कुश थियो भनेर पनि भन्छ।
मैले त देखाएको छैन, मैले त जिन्दगीमा
राजाहरू निरङ्कुश थिए, उनीहरूको शासन निरङ्कुश थियो भनेर पनि भन्छ।
खै राजा निरङ्कुश, खै निरङ्कुश थियो भने 19 जना मरेपछि किन छोडेर हिँड्या त निरङ्कुशले त? निरङ्कुशको लागि त 1-2 हजार त केही पनि होइन, यहाँ 5000 मार्या भन्छ, त्यो त एकदम मायालु दयालु नेताले 5000 मार्या म चाहिँ मानिन्छु भन्छ दयालु नेताले। अनि निरङ्कुशले चाहिँ 19 जना मऱ्यो भने छोडेर जाने, कस्तो कुरो हो यो?